त्यो अगाडिको चाहिँ खानाको गाडी हो, त्यहाँ चाहिँ खाना आउँछ। ओ my God guys, ओए हान्छ है क्या माछालाई यार सेट। अरुण थ्रीको ब्लगमा त अघि पनि भनिहालेँ, हाम्रो एकदमै धेरै भ्युज आइरहेको छ, एकदमै धेरै मन पराइदिइराख्नु भएको छ। So hey guys, welcome back to my new another video. र आज चाहिँ भिडियो किन बनाइरहेको छु भने आज चाहिँ एकदम special guys, आज चाहिँ एकदम स्पेसल छ गाइस।
有人。
सो किनभनेदेखि हाम्रो मैले आजभन्दा 2 हप्ता अगाडि हालेको एउटा भिडियोमा चाहिँ 1K views, आँखामा के बस्यो, त्यही त आँखामा कोही पस्यो पस्यो यार, 1K views पुगिसकेको छ। अनि thank you so much for supporting. र त्यो भिडियोबाट चाहिँ 12 सब्सक्राइब हाम्रो च्यानलमा आइसक्नु भएको छ, उहाँहरूलाई welcome गरौँ। अनि वाच टाइम पनि राम्रै खालको आएको छ, अनि 1-2 हप्तामा भिडियोमा भ्युज पनि राम्रै गएको छ। हामी चाहिँ 142 जनाको सदस्यता भइसकेको छौँ। So thank you so much for supporting. अनि आज चाहिँ मैले खास गरी भिडियो चाहिँ त्यसकै लागि बनाएको हो। र गाइस आज चाहिँ के के गर्छु त्यो पनि देखाउने छु अब भिडियो बनाइसकेपछि, भिडियो स्टार्ट गरिसकेपछि। सो अहिले चाहिँ मेरो नाइट ड्युटी छ र अहिले चाहिँ डे, आज भोलि चाहिँ एकदमै 2 दिन भयो घाम लागेको। सो तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले पनि घाम लागिरहेछ। र आज चाहिँ हामी के के गर्छु, म के के गर्छु त्यो सबै कुराहरू देखाउनेछु। के मजा आइरहेछ?
ए मजा आउँछ, यत्रो गर्मीमा मैले यत्रो ज्याकेट लगाएर हिँड्नु परेको छ, के को मजा आउनु हौ।
सो गाइस फाइनली हामी चाहिँ अब जाँदैछौँ, कता जाँदैछौँ? खोलातिर।
बेहुली लिनु बेहुली।
सो गाइस यतिखेर चाहिँ हामी जाँदैछौँ खोलातिर। खोलामा यसो माछा मार्ने ठाउँ छ कि छैन भन्ने त्यो पनि हेर्ने, तर यता नजिकको खोलामा चाहिँ माछा मार्न दिँदैन नि त। यहाँ चाहिँ एकजना अस्ति पनि भनेको थियो अर्को भिडियोमा, अरुण थ्रीको फुल भ्लग हेर्नु भएको छैन भने त्यहाँ मैले भनेको छु यस्तो खोलामा माछा किन मार्न दिँदैन, यो त्यो दायाँ बायाँको कुराहरू मैले सबै कुरा जग्गा गरिसकेको छु। र अब चाहिँ हामी जाँदैछौँ। ओ my God guys, खानाको गाडी आइसकेको छ। खानाको गाडी तपाईँहरूलाई म देखाउनेवाला छु। त्यो अगाडिको चाहिँ खानाको गाडी हो, त्यहाँ चाहिँ खाना आउँछ। अनि कम्पनीको मेस चाहिँ उतापट्टि छ। त्यही हो, त्यही हो, त्यही हो।
अहिले चिया त्यता बनाउनु राख्दा हेरौँ न, अहिले यहाँ आगो फुके दाउरा लिएर नि के ग्यासमा नदिने
कहाँ ओइ ग्यास छैन? ओए यो कम्पनीले हिँड्नु आँट्यो कि के हो नि अब?
अहिले ग्यास
ओए आगो फुकेर पो।
यहाँ चाहिँ अब ग्यास यो मलाई गरौँ म भन्छु ल।
ओए ल
हाम्रो चिया चाहिँ पकाउने चाहिँ अब ग्यासमा नदिने अरे, सो हामी यहाँ चाहिँ दाउरा लिएर चाहिँ यहाँनिर चिया पकाउने बनाएको ठाउँ चाहिँ है।
ट्याक्क लगाएर। ओ my God guys, कसम भने कसम कस्तो लाग्यो मलाई त यार। अब पहिले त ग्यास स्यास चलाउँथ्यो, अन्त अब कम्पनी जानु आँट्यो है यो यार, सेट म्यान यार। ल गाइस यहाँ हेर्न सक्नुहुनेछ कम्पनीको खाना खाने ठाउँ चाहिँ, खाना खानेको भिडहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। सो त्यही हो, अब हामी जाँदैछौँ। मलाई कस्तो लागिरहेछ आज गाइस, कस्तो मलाई कस्तो लागिरहेछ, खोला अलिक सुकेछ नि। ओ my God, oh my goodness यार गाइस, भिरमौरीको गोला यार।
मान्छे यार आउँदो राख नि आउँदो राख
हँ आउँदो रहेछ। ओए भिरमौरीको गोला त मा
कत्रो आउँछ देखाउँछ
यस्तो त्यो कालो कालो है।
त्यति आएको।
मेरो 3 सम्म मात्रै हो नि जाउँ। राम राम यार, खतरा लगाएको रहेछ गाइस, खतरा सानो भएको रहेन त। ओ my goodness guys, झरना यतापट्टि यस्तो दामी झरना कि मा, झरनाको चिसो पानी मैया जाडा मुनि झिर चल्यो, राम्री त तिमी, राम्री त तिमी राम्री मैया। यार मान्छे झन्डै डुबेर मरेछ नि हौ यहाँ यार गाइस, कसम भने नि यार, धन्न बचाएछ नि हौ, मान्छे झन्डै डुबेर मरेको guys. Oh my God guys, भिरमौरीको गोला हेर्नको लागि तपाईँहरूलाई देखाउनको लागि चाहिँ म यो बाटो आउँदैछु। ओए यहाँदेखि लड्यो भने त ए माउ त रहेन रहेछ नि त, फोस्रे रहेछ त। हेर्नु त त्यहाँ भिरमौरीको गोला
मौरीको खोला एकदमै ठुलो छ ल, मौरीको खोला है।
फोस्रे रहेछ मलाई सेट। ओए यहाँ मुनि झऱ्यो भने त मरिन्छ यार, कस्तो भने यस्तो डेन्जर ठाउँ छ है, जानुपर्छ।
है
जाउँ है, जाउँ जाउँ जाउँ। फोस्रो रहेछ नि, खै त मौरी त
अस्ति थियो मौरी
अब यस्तो खुल्लामा लगाएको है।
यत्रो थियो अस्ति त पोहोर अनि पोहोर पोहोर तपाईँ आफू थिएन होला नि।
खै
अनि केटाहरू हिर्काएको छ अरे कि, अनि मासुले सबैलाई चिलेर अनि झुट्टो पारेको अरे नि त।
यहाँको खोलाले
अनि के अरे फोरम्यानलाई त चिलेर अनि घरैबाट के अरे हस्पिटल लगिने धाएर भयो त पाएन नि त्यो मान्छे त एउटा।
हो र।
कसम हौ, पानी मुनि केटाहरू लुकेको अरे, पानी मुनि आएर कच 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 चिलिहाल्छ अरे के।
त्यस्तो है। यत्तिको मुला पनि केटाहरूले यस्तो घाम भन्छ यार, मा कसमहरू यार, तिमीहरू यार।
रुममा सुत्ने बानी भएछ कि कस्तो घाम पनि तर्को लाग्छ मलाई।
यस्ता मुला घाम त के घाम हो र हौ मासलाई यार। तिमीहरू त विदेश जानुपर्छ यार एकचोटि, अनि मात्रै थाहा पाउँछ। हाँस्छ होइन,
विदेश घाम ताप्नु लागि विदेशै जानुपर्छ र।
विदेश जाउँ अनि थाहा पाउँछ। यस्तो मलाई यसलाई त घाम भन्छ भने विदेशको लागि के भन्छ तिमी? ल आमा आगो, ऊ आगो आयो आमा, आगो रहेछ यहाँ भन्छ। त्यो त घाममा पस्नु बित्तिकै हो, के को घामै लाग्नु पर्दैन हौ, बाहिर जानु बित्तिकै विदेशमा त यस्तो हरर। मैले त यहाँ त भुन्दा पसिना आउँछ, यहाँ पनि हुँदा मलाई त्यस्तो घामको अनुभव चाहिँ हुँदैन मलाई। ल आमा गरिब अफ अफ भन्नु त हुँदैन।
ओ निकै गहिरो छ नि यहाँ त फेरि गाई। ल अब ऊ चाहिँ हाम फाल्ने अरे। यता कुना कुना हो, कुना कुना। खोला एकदमै ठुलो छ है, एकदमै। फेरि कस्तो साह्रो घाम लागेको गाइजमा कसम। छिटो खेल न छिटो।
सो गाइस फाइनली हामीले आइसकेको छौँ र पछिल्लो लटमा चाहिँ खत्रै भला आए जस्तो छ, किनभने पहिलोचोटि आउँदा चाहिँ यहाँ थिएन।
यहाँ त म उल्टी हानिदिन्छु हौ कसम, मलाई उल्टी हानिदिन्छु हौ यहाँ त। र
ओए
आमै पहिला त्यस्तो ढुङ्गै ढुङ्गै थियो गाइज, अहिले चाहिँ टक्कसँगले बाल्दै बाल्लो लिएर सम्म भएछ है। ल हेर्नु सक्नुहुन्छ हजुरहरूले। अब पहिलाको दृश्य त देखाउँथेँ, छैन डेट गरेकै है। तर चाहिँ आज एउटा खुसीको कुरा के गाइज, आम्मो है, आज कस्तो स्वर्गको परी जस्तो यहाँनिर यो अरुणको तिरैतिर घाम ताप्नुलाई हावा ताप्नुलाई आएको थिएछ। पारी गइसकेको छ उनीहरू चाहिँ है। स्वर्गको परी चाहिँ गइगयो नि हौ। हामी के को लागि आएको यहाँ?
पौडी खेल्नु।
ए पौडी खेल्नु, तर पौडी खेल्नुलाई आउँदैन नि फेरि। अनि सो गाइस त्यहाँनिर चाहिँ पौडी खेल्ने मान्छे आइसकेको जस्तो छ, त्यहाँनिर खेल्दै रहेछ हौ, खेल्दैछ खेल्दैछ। ओए लाग्यो लाग्यो त हौ। त्यति यति मान्छे फेरि उतै बगाइसक्यो ल, उतो गएको त्यो मान्छे ऊ भएको ल गाइस। ल हेर्नुहोस्, त्यो मान्छे उँभो खेलेको उदाइरहेछ, त्यो मान्छे उँभो खेलेको तर उदाइरहेछ। ठुक्क के हो अनि उँभो पौडेको कि उता पौडेको? उँभो खेलेर गएको उता खेलेर आएको? सक्दैन छ कि मान्छे, सक्दैन, ज्यानको भारी छ कहाँ सक्छ त हौ अनि, सक्दैन। ल र साथीहरू माथिबाट खेल्दैछ है गाइस। ल एकदमै घाममा चाहिँ रमाइलो भइरहेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई पनि गर्मी लागिरहेको होला, तपाईँहरू पनि आउनुहोस् टक्कसँगले यहाँ सँगै पौडी खेल्नुपर्छ।
सो गाइस अहिले चाहिँ हामी घुमेर आएको ठाउँ भनेको चाहिँ ओ पारी हो, ओ पारीबाट आइसक्यो। उता त भिडियो बनाउनु कस्तो घाम भएर एकदम घाम पनि पौडी सौडी पनि खेल्यो कस्तो लाग्यो। सो त्यही हो। अनि गाइस यार एकदमै घाम लागिरहेको थियो, अनि त्यही भएर हामी आइहाल्यो। अनि एकैचोटि डाइरेक्ट हामी रुममा आइसक्यो। साथीले त्यहाँ छ। सो गाइस भिडियो कस्तो लाग्यो? भिडियो त खै कस्तो भन्नु, आफैलाई कस्तो लाग्छ है, आफैलाई नराम्रो भयो जस्तो लागिरहेछ। सो गाइस माया देखाइदिनु, माया गरिदिनु। अनि thank you so much for support. हाम्रो अरुण थ्रीको ब्लगमा त अघि पनि भनिहालेँ, हाम्रो एकदमै धेरै भ्युज आइरहेछ, एकदमै धेरै मन पराइदिइराख्नु भएको छ। यस्तै माया सबै भिडियोमा गरिदिनु होला भन्न चाहन्छु। अनि thank you so much for 142 subscribe. यसरी नै सब्सक्राइब गर्दै जानुभयो भने, यसरी नै सपोर्ट गर्दै जानुभयो भने चाहिँ एक दिन 1000 सब्सक्राइब पनि कम्प्लिट हुनेछ। So thank you so much for supporting. अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो त्यो पनि एकचोटि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। So thank you so much for watching this video. र नाइट ड्युटी छ, अब एकछिन सुतेर म चाहिँ ड्युटी जाने छु। So thank you so much for watching this video.